हाम्रो यो एउटा परम्परा अनुसार हामी चाहिँ एउटा राई जातिको एउटा विशेष गरी साधु छिमेकी समाज, उसै त हामी शब्द भएको साधु, त्यसले गर्दा यो चाहिँ राम्रो भएन है भनेर बुवाले चाहिँ उहाँले भनिरहनुहुन्थ्यो।
छर छ।
साँझमा त्यो दर्शन पाइयो है, अथवा सुतेको समयमा। बिहान म काम गरेर निक्लिँदाखेरि यो मेरो देब्रे हातको यो औँलाहरू चाहिँ मिसिनमा चेप्टिएर पुरै गयो। संसारको काम गरेर त म अङ्गभङ्ग भएँ। म 15 मिनट चाहिँ रोएँ भनौँ न। अब सपाङ्गो शरीर अब यसरी अपाङ्गो बन्दै गर्दाखेरि त पीडा भयो नि त मनमा भयो। एउटा त हात गुमाइयो होइन, परमेश्वरको राज्यबाट निक्लेर जाँदाखेरि। दोस्रो कुरो मैले गरेको प्रार्थना परमप्रभुले सुन्नुभयो र बिलिभर इस्टर्न चर्चमा आजसम्म म सेवाकाई गर्दैछु। अनि मैले पनि मौका नपाएको होइन, विभिन्न देशमा जानको निम्ति मौका पाएको एकदमै राम्रो गरेँ, तर ती सबै कुरालाई मेरो निम्ति चाहिँ खासै त्यस्तो कुराले प्रभाव पारेन। सेवाकाईभन्दा ठुलो कुरो चाहिँ मैले पाइनँ।
बिलिभर्स मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू जय मसीह।
जय मसीह।
आज फेरि हामी नयाँ व्यक्तित्वसँगको नयाँ कुराकानी लिएर आएका छौँ र आजको एपिसोडमा हामीसँग हुनुहुन्छ इलाममा सेवाकाई गरिरहनु भएको आदरणीय फादर पन्चकुमार राई। बिलिभर्स क्रिस्चियन चर्च अन्तर्गत रहेर उहाँ आफ्नो सेवाकाईमा हुनुहुन्छ र उहाँले थुप्रै लामो समय परमेश्वरको लागि जीवन बिताउनु भएको छ, परमेश्वरमा समर्पण भएर जीवन जिरहनु भएको छ र उहाँसँग भएका जीवन भोगाईहरू, उहाँको जीवन गवाहीलाई अब हामी प्रस्तुत गर्नेछौँ। आउनुहोस् सुरु गरौँ आजको नयाँ एपिसोडमा नयाँ व्यक्तित्वसँगको नयाँ कुराकानी। फादरज्यू जय मसीह, आराम हुनुहुन्छ?
जय मसीह। जाति नै कुशल।
आज तपाईँसँग हाम्रो भेट भएको छ र आज हामी यो एपिसोडमा तपाईँसँग तपाईँले नै परमेश्वरको लागि दिनुभएका योगदानहरू, तपाईँले पुर्याउनुभएका जति पनि योगदानहरू छन् ती चर्चा गर्छौँ र तपाईँले भोग्नुभएका जीवन भोगाईहरूलाई नै हामी यहाँ प्रस्तुत गर्छौँ, अर्थात् जीवन गवाईलाई प्रस्तुत गर्छौँ। सबैभन्दा सुरुमा आज मैले तपाईँलाई सोध्न चाहेँ, तपाईँको पुरानो जीवनतिर फर्किन चाहेँ, जब तपाईँले परमेश्वरलाई विश्वास गर्नुभयो त्योभन्दा अगाडि तपाईँ कस्तो किसिमको मानिस हुनुहुन्थ्यो, केही भनिदिनुहुन्छ?
यो त एउटा रहस्यकै कुरा हुन्छ। प्रभु पाउनुभन्दा अगाडिको जीवन त अब हामीले विचार गर्दै गर्दाखेरि पनि ती दिनहरूको सम्झना गर्न पनि खासै लायक हुँदैन, तर पनि मानिसलाई एउटा आशिष पुग्छ भने भन्न राम्रै कुरा हुन्छ।
हजुर हजुर हो।
त्यसले गर्दाखेरि यो जीवनको हरेक मोडहरूमा चाहिँ निकै कठिनाइहरू छ प्रभुमा जिउन चाहिँ, तर एउटा हामीले पाएको जुन शान्ति, मुक्ति र उद्धारले गर्दाखेरि चाहिँ हामीलाई एउटा यस्तो मजाको जीवन दिन्छ जुन कुरा चाहिँ अतुलनीय छ। त्यसले गर्दाखेरि आजको यो 2052 सालदेखि यताको जीवन चाहिँ ख्रिस्टसँग सँगै भएको कारणले गर्दाखेरि राम्रो छ भनौँ न।
तपाईँले सुसमाचार कसरी पाउनुभयो? सुसमाचार एउटा माध्यम कसरी सुसमाचार पाउनुभयो, अर्थात् परमेश्वरलाई तपाईँले कसरी विश्वास गर्नुभयो, कसरी मुक्तिदाता भनेर ग्रहण गर्नुभयो?
हाम्रो यो एउटा परम्परा अनुसार हामी चाहिँ एउटा राई जातिको एउटा विशेष गरी साधु हुन्छ, जुन साधु चाहिँ एउटा जसमनी भन्ने हुन्छ। जसमनी साधुको एउटा गाउँभित्र रहेको र मेरो छिमेकी मेरो मामालाहरू पनि नजिकै त्यहाँ रहँदै गर्दाखेरि साधु सन्त परिवार हुनुहुन्थ्यो। तिनै समयमा अब जब ती कुराहरू हामीले हेर्दै गर्दाखेरि र बुझ्दै गर्दाखेरि एउटा धार्मिक कार्यतर्फ लाग्नुपर्छ है भन्ने उहाँहरूको एउटा प्रेरणा हुन्थ्यो। त्यो समयमा अब विभिन्न मानिसहरूलाई अब यो सङ्घर्ष, यो पाप, यो अप्ठ्यारो अवस्थामा भएको मानिसहरूलाई चाहिँ एउटा यस्तो परिस्थितिको एउटा विचित्रको कुनै पनि एउटा चित्र देखाइयो। मेरो हजुरबाले मलाई देखाउनु भयो। त्यो अवस्थामा त्यो जुन चित्रमा चाहिँ यस्तो खालको एउटा कष्ट अथवा दण्ड दिने जुन तरिकाको एउटा चित्र थियो, त्यो चित्रमा चाहिँ यसरी उहाँले बताउनु भयो कि यो पृथ्वीमा पाप गर्ने मानिसको लागि यो दण्ड छ र यो धर्म कार्य गर्नेको लागि यो कुरा छ भनेर उहाँले चाहिँ छुट्याउँदै हुनुहुन्थ्यो। त्यो अवस्थामा अब कलिलो दिमाग होइन, अब धर्म कसरी चाहिँ हामीले धर्म कुराहरूलाई अथवा धार्मिक कुराहरूलाई चाहिँ कसरी अब लिन सकिन्छ भन्ने एउटा जिज्ञासा चाहिँ जस बाल्यपन अवस्थादेखि नै मेरो पनि थियो। तर यो धार्मिकताको कुराहरू र मुक्तिको कुराहरू, ख्रिस्टको कुराहरू चाहिँ हामीले सुन्न पाएका थिएनौँ। त्यसै कारणले मैले अघि भने तपाईँलाई, 2052 सालतिर ख्रिस्टले मलाई भेट्नुभयो भनौँ न।
सुसमाचार तपाईँले 2052 सालमा पाउनुभयो र 2052 सालमै विश्वास गर्नुभयो।
हो, 2052 सालतिर मैले विश्वास गर्ने अवसर पाइनँ। त्यो समयमा एउटा सुसमाचारको अहिले विचार गर्दाखेरि सुसमाचारको धावा रहेछ भनौँ न, धावा रहेछ, सुसमाचारको धावा। त्यतिखेर मलाई लाग्छ उहाँहरू सिक्किमबाट आउनुभएको एउटा टोली थियो। गाउँघरको हाम्रो परिवेश,
हजुर।
गाई बस्तुलाई गोठाला गर्दै गर्दाखेरि चाहिँ मैले बाटो हिँड्दै गर्दाखेरि ती मानिसहरूले यी मानिसहरूलाई पनि केही पर्चा बाँडौँ भन्ने उद्देश्यले उहाँहरूले पर्चाहरू बाँडेर हिँड्नु भएको रहेछ। त्यो पर्चा देख्दै गर्दाखेरि यसो पढेर हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ ख्रिस्टको बारेमा रहेछ भनौँ। अहिले बुझ्दाखेरि त्यो समयमा त के कुरा हो भन्ने कुरा थाहा भएन, तर अहिले आएर चाहिँ त्यो कुरा म सम्झना गर्छु। त्यो समयमा जे होस् मैले ख्रिस्टको वचन चाहिँ पढ्ने अवसर पाएको रहेछु।
एउटा सुसमाचार सुनाउन आउने मानिसहरूले दिएको पर्चाले तपाईँको जीवन बदलियो भन्न सक्छौँ?
त्यो कुरा पनि माध्यम चाहिँ हो, तर मैले वास्तवमा अब उहाँलाई मेरो उद्धारकर्ता र मुक्तिदाता पनि ग्रहण गर्न सकिनँ त्यो समयमा।
हजुर हजुर हजुर।
यानि कि उहाँहरू पनि अब सुसमाचार सुनाउँदै आउटरिचमा अब उहाँहरू अहिलेको भाषामा सुनाउँदै उहाँहरू हिँडिराख्नु भएको रहेछ। त्यो अवस्थामा अब उहाँहरू कहाँ पुग्नुभयो, अब मलाई राम्रो लाग्यो भनेर उहाँहरूलाई खोज्ने मौकै थिएन नि त।
हो।
त्यसले गर्दाखेरि उहाँहरू जस त्यो ठाउँमा सुसमाचार सुनाएर प्रचार, नयाँ करारको पुस्तकहरू, धर्मशास्त्रहरू बाँडेर उहाँहरू जानुभयो भनौँ न।
जब तपाईँले प्रभुलाई पाउनुभयो 2052 साल अलि अगाडिकै समय हो, त्यो बेलामा सुसमाचार व्यापक पनि थियो, धेरै मान्छे प्रभुमा फर्केको समय पनि हो नेपालको सन्दर्भमा।
हो।
त्यति बेला तपाईँले विश्वास गरिरहँदा तपाईँको परिवारबाट अथवा सामाजिक रूपमा केही समस्याहरू आए कि आएनन्?
अब विशेष गरी त्यो समयको मानिसहरू अलिकति के भनौँ शान्त अथवा सुधो भनौँ न, त्यस्तो खालको क्षुद्र व्यवहार नगर्ने मानिसहरू भएको कारणले गर्दाखेरि अप्ठ्यारो खासै थिएन त्यतिखेर।
हजुर।
तर एउटा कुरा चाहिँ के भन्थे भनेदेखिलाई यो चाहिँ अलिकति यो धर्म चाहिँ अलिकति निचो धर्म है, सानो धर्म है, यो चाहिँ गाउँमा हुनु हुँदैन है भन्ने एउटा परिपाटी चाहिँ थियो। तर अब हामीलाई खासै त्यो कुराले चाहिँ हाम्रो जातिमा अप्ठ्यारो परेन भनौँ न।
सामाजिक रूपमा कुनै अप्ठ्यारो परेन, परिवारमा पनि त्यस्तो अप्ठ्यारो आएन?
परिवारमा चाहिँ खासै त्यस्तो अप्ठ्यारो नआएको होइन।
हजुर।
अब विशेष गरी बुवाबाट त्यतिखेर अब साधु सन्त परिवार भएको कारणले गर्दाखेरि यो कुरा चाहिँ ल्याउनु हुँदैन, अप्ठ्यारो छ र गाह्रो कुरा हो। अब यो गाउँ छरछिमेकी समाज, उसै त हामी शब्द भएको साधु, त्यसले गर्दा यो चाहिँ राम्रो भएन है भनेर बुवाले चाहिँ उहाँले भनिरहनुहुन्थ्यो। तर अब मलाई चाहिँ जे होस् राम्रो लागेको।
अब तपाईँले विश्वास गर्नुभयो, त्यसपछि तपाईँको परिवारले पनि विश्वास गर्नुभयो।
यस्तो हो, मैले त अब विवाह नगरी नै प्रभुलाई भेट्ने मौका पाएँ भनौँ न, उहाँले मलाई भेट्नुभयो।
ए हजुर,
अब त्यो पछि अब अलिकति सेवाको दौडानतिर नै लाग्यो भनौँ न। पछि गएर जब 2052 सालतिर प्रभुलाई विश्वास गर्ने मौका पाइसकेपछि अब मैले चाहिँ ग्रहण गरिसकेपछि काठमाडौँको बाँसबारी चर्च, त्यतिखेर जगत प्रधान हुनुहुन्थ्यो पास्टरज्यू, अनि राम श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, उहाँहरूले उत्साह दिनुभएको थियो। पछिबाट एउटा सानो सेमिनरीमा अध्ययन गर्ने मौका पाएँ मैले। त्यो सेमिनरीबाट पनि धेरै कुरा सिकेँ। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनले चाहिँ भन्दो रहेछ कि मेरो लागि को जाने है। अनि त्यो सेमिनरीमा नै धेरै कुराहरू हामीले पढ्ने मौका पायौँ भनौँ न, धेर थोर जस्तो जे जस्तो भए पनि जान्ने अवसर पाइयो। अब परिवार, जाति, आफ्ना आफन्त सबैलाई प्रभुमा बचाउनु पर्ने रहेछ है भन्ने त्यो सेमिनरीबाट ज्ञान भएपछि चाहिँ जे होस् घर फर्किएर आएपछि सुसमाचार सुनाउने कार्य चाहिँ घरमा भयो भनौँ न, परिवार, हजुर, परिवार जातिलाई।
घरमा सुसमाचार सुनाउनु भयो। अहिले तपाईँ बिलिभर सिस्टम चर्च अन्तर्गत चर्चको प्रिस्ट हुनुहुन्छ।
हो।
यो सेवाकाई जीवनमा तपाईँको प्रवेश कसरी भयो? अब प्रभुलाई पाइसके पछाडि उद्धार र मुक्तिको कुरा छ, त्योसँगै अब सेवाकाई जीवनमा तपाईँ कसरी प्रवेश गर्नुभयो?
यो चाहिँ एउटा निकै मिठो अनि रमाइलो भनौँ या एउटा चुनौतीको कुरा पनि छ। अब धर्मशास्त्रमा भन्छ हामीलाई होइन, अब हामीले नयाँ नियमको यो सुसमाचारको चारवटा खण्डभित्र हेऱ्यौँ भने एक ठाउँ यसरी लेखेको पाउँछौँ कि यदि तेरो आँखाले तँलाई पाप गर्न लगायो भने त्यो निकालेर फालिदेऊ, अथवा तिमी कानो खोरोन्डो भएर नै स्वर्ग जान तिम्रो निम्ति हितकारी हो भन्ने कुरा त्यहाँ पाइयो नि त।
हजुर ओ
त्यसले गर्दाखेरि 2061 सालतिर अब यो सेवाकाईमा अलिकति गाह्रो भएपछि बाहिर फेरो निक्लेर यसो केही गरौँ भन्नेतिर लाग्यो। निक्लिँदै गर्दाखेरि अब सेवाकाई त छोड्नु पर्यो नि त, अनि अलिकति सेवाकाईबाट ओझेल परियो। त्यो अवस्थामा मैले विवाह गरिसकेको अवस्था थियो अनि मेरो परिवारसँग हामी एउटा सानो कम्पनीमा काम गर्दैथ्यौँ। त्यो अवस्थामा यस्तो भयो कि दर्शन चाहिँ यसरी परमप्रभुले दिनुभयो। मैले अहिले जुन शब्द भने सुसमाचारको खण्डमा भनिएको शब्द, अनि त्यतिखेर साँझमा त्यो दर्शन पाइयो है, अथवा सुतेको समयमा बिहान म काम गरेर निक्लिँदाखेरि यो मेरो देब्रे हातको यो औँलाहरू चाहिँ मिसिनमा चेप्टिएर पुरै गयो। अनि मैले त्यतिखेर के निर्णय गरेँ भने, ल परमप्रभु परमेश्वर, अब मैले त काम गर्नै पर्ने रहेछ, संसारको काम गरेर त म अङ्गभङ्ग भएँ। म 15 मिनट चाहिँ रोएँ भनौँ न, अब सपाङ्गो शरीर अब यसरी अपाङ्गो बन्दै गर्दाखेरि त पीडा भयो नि त मनमा।
पक्कै पनि।
अनि त्यस कारणले गर्दाखेरि ल परमेश्वर, अब मलाई यस्तो खालको मिसन दिनुहोस् कि मलाई जीवनभरि त्यो कुराले चाहिँ सहयोग गरोस् ताकि सेवाकाई गर्न सकौँ। अनि मैले यही हातलाई समातेर उचालेर भने।
हजुर
अनि त्यसपछि केही महिनापछि एकजना दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई ल अब तपाईँले सेमिनरी पनि पढ्नु भएको रहेछ, अनि तपाईँ सेवाकाई गर्ने योग्यको मान्छे हुनुहुँदो रहेछ, तपाईँ सेवाकाई गर्नुहोस् भनेर उहाँले मलाई अनुरोध गर्नुभयो। मैले गरेको प्रार्थना चाहिँ त्यहाँ सायद सुनाइ भयो। एउटा त हात गुमाइयो होइन, परमेश्वरको राज्यबाट निक्लेर जाँदाखेरि। दोस्रो कुरो मैले गरेको प्रार्थना परमप्रभुले सुन्नुभयो र बिलिभर इस्टर्न चर्चमा आजसम्म म सेवाकाई गर्दैछु। एक जिल्लाभित्र रहेर अथवा मदर चर्चको अगुवा भएर आजसम्म म सेवाकाईमा छु भन्नुपर्छ।
फादर, त्यो तपाईँले अहिले भन्दै गर्दाखेरि तपाईँले विश्वास गरे पछाडि सेवकाईमा लागेर बिचमा छोड्नु भएको थियो कि कसो हो?
हो, त्यो सेवाकाई गरेर मैले छोडेँ।
त्यो अलिकति
मैले यहाँ स्पष्ट बनाउन चाहेको कुरा चाहिँ यो नै हो, छोडेँ भन्दा पुरै ब्याकस्लाइड चाहिँ होइन, म सेवाकाई चाहिँ चर्च चलाउन छोडेर चर्च चाहिँ परिवार अथवा मेरो गाउँमा दाईलाई जिम्मा दिएर चर्च, सम्पूर्ण चर्च चाहिँ इमानुएल चर्च चाहिँ दाईलाई जिम्मा दिएर म चाहिँ अब अलिकति बाहिर फेरि केही कमाउनु पर्छ भनेर निक्लेको मान्छे।
स्पष्ट पारिदिनु।
तर अब यो परमेश्वरको जुवा अथवा परमेश्वरको एक भक्तजन अथवा अभिषेक्त भएको व्यक्तिलाई चाहिँ सेवाकाई छोडेर अरू काम गर्न चाहिँ मुनासिब नहुँदो रहेछ।
सही कुरा,
अनि त्यसले गर्दाखेरि चाहिँ अहिले आएर म यो कुरा बुझ्छु कि कोही साथीहरू त्यसरी सेवाकाईबाट निक्लेर जाँदै गर्दाखेरि त्यो मेरो विगतको त्यो कुरालाई म याद गर्छु, मलाई डर लाग्छ। अनि यस्तै म जस्तै अङ्गभङ्ग भयो भने एउटा पीडा लाग्छ क्या त। अनि सेवाकाई भनेको यस्तो कुरा हो कि जुन कुराले चाहिँ हामीलाई जीवनमा चाहिँ सेवाकाई गर्ने मानिसलाई जुन सेवाकाईको आनन्द अनि शान्ति छ नि, त्यो कुरा चाहिँ कहीँबाट पनि नपाइँदो रहेछ क्या त, जस्तो भए पनि।
एकदमै सही कुरा।
त्यसले गर्दा यो अब हात पनि गुमाइयो अनि म त्यसपछि लगातार आजसम्म सेवाकाईमा छु।
यदि तपाईँले काम गर्दै गर्दा प्रभुलाई धन्यवाद होस्, हात त छ, अम्ला मात्रै गएको छ होइन, त्यो अम्ला नगएको भए तपाईँलाई के लाग्छ, परमेश्वर फेरि तपाईँ सेवाकै जीवनलाई जोइन गर्न सक्नुहुन्थ्यो कि हुन्न थियो?
हो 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 हो,
प्रभुले यो अम्ला मार्फत नै तपाईँलाई सचेत गराउनु भएको हो कि के लाग्छ तपाईँलाई?
यो चाहिँ एकदम 100% हो, 100% चाहिँ यो कुरा चाहिँ हो। किन भन्देखिलाई मैले दर्शन पाउन बित्तिकै मैले साँझको जुन विश्राम गरेको समय त्यो दर्शन पाइयो।
हजुर,
बिहान उठ्न बित्तिकै काममा जाँदाखेरि अब त्यो मेसिनमा हात चेपिएर यो हुनु होइन, यो त एकदमै परमेश्वरको यो त दण्ड भन्ने कुरा म आफैलाई महसुस भयो नि त। त्यहाँदेखि मैले भने यो हातलाई मैले समातेर 15 मिनट चाहिँ उकालो फर्केर रोएँ। अब बाआमाले सपाङ्गो छोरो जन्माएर लामो समयसम्म अब राख्नुभएको थियो। अब आफैले होइन यो हातलाई गुमाउँदाखेरि त एउटा पीडा कुरा भयो नि त, अनि त्यसले गर्दाखेरि यो कुरा भयो र त्यहाँबाट यता चाहिँ अब ठिक छ भनौँ न।
एकदमै। त्यस पछाडि तपाईँ सेवाकाईमा जोडिनु भयो पुनः र आजसम्म र निरन्तर तपाईँ सेवाकाईमा हुनुहुन्छ।
हजुर, हो।
अब फादर, यो सेवाकाई जीवनमा भइरहँदा आनन्दका कुरा पनि हुन्छन् अनि कतिचोटि दुःखदायी कुरा पनि हुन सक्छन्, समस्या पनि हुन्छन्। सेवाकाई जीवनमा तपाईँ कतिको खुसी हुनुहुन्छ? यहाँभित्रका केही राम्रा खुसी लाग्ने कुराहरू, अब धेरै मान्छेले सुसमाचार सुनाउनु भएको छ, विश्वासमा तपाईँको वरिपरि धेरै चर्च परिवार छन्, कतिको आनन्द लाग्छ यी सबै देखिरहँदा?
यो बिलिभर्स इस्टर्न अर्थोडक्स चर्चभित्र भएको कारणले गर्दाखेरि म एक चर्चको पादरी भएको कारणले गर्दाखेरि मलाई के लाग्छ भने नि, मैले लामो समयसम्म कम्तीमा पनि 2.5 वर्षसम्म एउटा सेमिनरीमा पढ्दै गर्दाखेरि यो अर्थोडक्स भन्ने कुरा मैले सुनेकै थिइनँ, अरू चर्च हुन्छ भन्ने कुरा सुनेकै थिइनँ, मात्रै प्रोटेस्टेन्ट चर्च भनेर मात्रै सुनेको थिएँ। अब यति नै होला सायद चर्चहरू, अब पृथ्वीमा भएको चर्चहरू यिनै होला जस्तो मलाई लाग्थ्यो। तर अहिले आएर जुन यो परिवेशमा चर्चहरू यति पवित्र र यति असल, यति राम्रा चर्चहरू हुँदो रहेछ भन्ने कुरा चाहिँ अहिले आएर मैले विभिन्न ठाउँमा भिजिट गर्दाखेरि, विभिन्न ठाउँमा अवलोकन गर्दाखेरि, अध्ययन गर्दै जाँदाखेरि त्यो कुरा भेटियो। त्यसले गर्दाखेरि बिलिभर चर्चमा रहनु र एउटा इस्टर्न अर्थोडक्सभित्र रहेर सेवा गर्नु भनेको जस्तो ठुलो कुरो चाहिँ अब मेरो जीवनमा योभन्दा उता चाहिँ अब परमेश्वरले कति आशिष दिनुहुन्छ, कति राम्रो कुरा सिकाउनुहुन्छ, त्यो कुरो अझै छ। तर मैले भेट्न पर्ने कुराहरू चाहिँ मुक्तिसँगै जोडिएको विश्वास र परम्परा चाहिँ मैले भेटेँ र म एकदमै आनन्दित अहिले चाहिँ भन्दाखेरि 100% आनन्दित भन्नुपर्छ यो कुरालाई चाहिँ।
हामी यसरी भन्न सक्छौँ, बिलिभर्स इस्टर्न चर्च अर्थोडक्स चर्चमा रहँदाखेरि तपाईँ एकदमै आनन्दित हुनुहुन्छ, यहाँभित्रको विधि विधानहरूसँग तपाईँ खुसी हुनुहुन्छ।
हो एकदम निसन्देह, एकदम
अब अनि फादर, मैले धेरै व्यक्तिसँग प्रश्न गर्दै गर्दा एकजना पास्टरले भन्नुभएको थियो, मैले उहाँले भन्ने कुरालाई म तपाईँसँग प्रश्न गर्न चाहेँ। उहाँले भन्नुभएको थियो, प्रभुलाई मैले समय दिइरहँदाखेरि, म पास्टर सेवकाई गरिरहँदाखेरि जीवनको धेरैचोटि उसका साथी, उहाँका साथीहरू चाहिँ वैदेशिक रोजगारमा पुगेर धेरै पैसा कमाइरहँदा उहाँलाई दुःख लाग्थ्यो अरे।
एकदम एकदम हो,
तर जुन मान सम्मान देखे आज उहाँको जीवनमा छ अनि ती साथीहरूले नपाएको आनन्द छ, त्यो देखेर झन् मलाई खुसी लाग्छ भन्नुहुन्थ्यो। तपाईँको जीवनमा पनि यो उमेरसँगै ढल्किँदै जाँदा आफ्ना साथीसँगै विदेशमा पुग्यो होला धेरै, कहिले त्यस्ता निराशाका कुराहरू आए?
त्यो त हो, एकदमै हो। तर म जुन त्यो शान्तिमा छु नि, जुन आनन्दमा छु, मसँग अब मभन्दा जुनियर भाइहरू, आफ्नो आफन्तहरू विभिन्न राष्ट्रमा, अनि मैले पनि मौका नपाएको होइन, विभिन्न देशमा जानको निम्ति मौका पाएको एकदमै राम्रो गरेँ। तर ती सबै कुरालाई मेरो निम्ति चाहिँ खासै त्यस्तो कुराले प्रभाव पारेन। सेवाकाईभन्दा ठुलो कुरो चाहिँ मैले पाइनँ। होला भौतिक रूपमा सम्पन्न सबै कुरा होला, तर यदि कुरा कि आत्मामा चैन अनि शान्ति कुरा चाहिँ त्यहाँ छैन जहाँसम्म लाग्छ। सम्पत्ति नै सबै दोस्रो परमेश्वर मान्छेले भन्छन्, तर त्यो कुरा मेरो निम्ति चाहिँ मानसिक एकदमै यो के भन्छ मान्य छैन। त्यसले गर्दाखेरि यो मानवीय एउटा दृष्टिकोणले मान्छेले आफ्नो व्याख्या विश्लेषण आफ्नो ठाउँमा छ। तर म यो भन्छु कि सेवाकाई जुन कुराले जतिसुकै जस्तो परिस्थितिमा पनि सेवाकाई अनि परमेश्वरको वचन र परमेश्वरसित भइसकेपछि त्यो हजारौँ मनको बोझ अथवा पीडालाई पनि शान्ति दिने चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यो कुरा त रुपियाँ पैसा सुन चाँदी धन सम्पत्तिले त दिँदैन।
एकदमै
त्यस कारणले गर्दाखेरि सेवाकाई भनेको सेवाकाई हो, त्यो आफ्नो क्षेत्रमा छ। उहाँहरूलाई अहिले सोध्नुभयो र यसरी नै हजुरले इन्टरभ्यू लिनुभयो अथवा उहाँसित गफ गर्नुभयो भने सायद उहाँहरूलाई त्यो मलाई जति जुन आनन्द छ त्यो तपाईँले पाउनुहुन्छ पाउनुहुन्न, मलाई चाहिँ लाग्छ शङ्कै, किनभने पाउन गाह्रै छ। जुन मैले पाएको आनन्द शान्ति छ नि, त्यो मलाई लाग्छ त्यस्तो।
हो। अब फादर, हामी अन्तिम अन्तिममा पनि छौँ। धेरै मानिसहरूले हामीलाई हेरिराख्नु भएको छ, कतिले प्रभुलाई विश्वास गर्नुभएको छ, कतिले गर्नुभएको छैन। तपाईँ एउटा चर्चको फादर भएर समस्त हामीलाई हेर्नुहुने दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ?
हो एकदम। म त यही भन्न चाहन्छु कि अब हामीले धेरै लामो समयसम्म कुनै पनि एउटा दिशाविहीन काग जस्तो भएर पनि सेवाकाई गऱ्यौँ होइन। म त्यो अवस्थामा सेवाकाई गर्ने व्यक्ति थिएँ कुनै समयमा, तर अहिले आएर अर्थोडक्स चर्चमा म सेवाकाई गर्दैछु। यो चाहिँ मेरो निम्ति गौरवको कुरा हो है।
हजुर,
अनि म 33 एडीमा सुरु भएको सेवाकाईभित्र छु भन्ने कुरा मलाई गौरव छ। जुन चाहिँ क्रिस्ट येशूले सुरु गर्नुभएको चर्च थियो, त्यो चर्चमा सेवाकाई गर्छु। अब बाँकी कुराहरू अरू धेरै कुराहरू गर्न त हजुरको समयले गर्दा र मेरो समयले गर्दा पनि नभ्याइएला, ती थुप्रै कुराहरू छन्। तर के अब सम्पूर्ण हाम्रो जति पनि श्रोताहरू हुनुहुन्छ, जतिजसले मेरो यो गवाई अथवा हाम्रो गफ जेसुकै भन्नुहोस् सुनिराख्नु भएको छ, उहाँहरू सबैलाई चाहिँ म यो भन्न चाहन्छु कि सेवाकाई अनि परमेश्वरको राज्य अनि विश्वास भनेको चाहिँ हाम्रो जुन अर्थोडक्स चर्चभित्र छ नि, त्यो आनन्द र शान्ति, त्यो कुरा चाहिँ मैले अरूलाई अरूबाट पाउन सकिन्छ जस्तो चाहिँ मलाई लाग्दैन है। त्यसले गर्दाखेरि मेरो भनाइ चाहिँ यो छ कि एउटा साँचो चर्च, मानक, पूर्ण मानक भएको चर्चमा सेवा गरियो भने चाहिँ आत्मा र हृदय सबै कुरामा शान्ति अनि मुक्तिको कुरा पनि यहाँभित्र छ है भन्न चाहन्छु।
फादर, मैले बिचमा एउटा क्वेसन गर्न चाहेँ। हामी अन्तिममा हुँदाहुँदै पनि अर्थोडक्सको कुरा आयो। हुन त हाम्रो यो विषयभित्र पर्दैन, किनभने हामी जीवन गवाही विशुद्ध सबै समुदाय सबै चर्च परमेश्वरलाई विश्वास गर्नेसँग उहाँहरूका जीवन गवाही लिन्छौँ।
हो हो
र कुरा गरिरहँदाखेरि अर्थोडक्स चर्चको कुरा आइरहँदाखेरि अन्तिममा फादरलाई मैले भन्न चाहेको कुरा चाहिँ धेरै मानिसहरूले नेपालमा अर्थोडक्स चर्च नयाँ छ, पहिलो पनि हो, पहिलो पहिलो हो, खासै अर्थोडक्स चर्चको नाम सुनिँदैन थियो बिलिभर्स चर्चभन्दा अगाडि।
हो हो हो।
अर्थोडक्स चर्चलाई धेरै मानिसहरूले अहिलेको आरोप झुटा चर्च अनि रोमन क्याथोलिकतिर गयो पनि भन्ने गर्छन्। छोटो शब्दमा अर्थोडक्स चर्च के हो भनिदिनुहुन्छ?
अब यसलाई चाहिँ मान्छेले आफ्नो तौर तरिकाले व्याख्या विश्लेषण गर्न मिल्दैन। एउटा आधिकारिक कुराहरू, प्रमाणका कुराहरू, इतिहासका कुराहरू, विश्वास र परम्पराका कुराहरूलाई सँगै राख्न पर्छ है। अनि त्यस कारणले गर्दाखेरि अर्थोडक्स चर्चभित्र जुन एउटा परिपाटी छ नि, जुन सेवाकाई गर्ने एउटा ढाँचा छ, यो कुरालाई हेरेर नै मानिसले यो विश्वास गर्नुपर्छ अथवा विचार गर्नुपर्छ कि यो सत्यतालाई चाहिँ अहिले मलाई लाग्छ कि यसरी अगाडि बढाउनुपर्छ भनेर मानिसहरूले भन्दै गरेको परिवेशमा आफू त्यहाँबाट निक्लेर निहालेर हेर्न पर्छ। पहिलो कुरो त स्टडी गर्नु पर्यो नि, अध्ययन गर्नु पर्यो नि त। पहिलो कुरो त अध्ययन नगरिकन अरेको कुरा गरेर मानिसहरू विचलित भएका छन् कि अहिलेको समय यो परिस्थितिमा चाहिँ बुझ्नुपर्छ। यसो पो अरे उसो पो अरे गरेर होइन नि त, तर हामीलाई के रहेछ भन्ने कुरा हामीसित अब अध्ययन गर्ने ठाउँहरू छन् नि त, इतिहासहरू प्रमाण छ नि त, हामीसित दस्तावेजहरू छ नि त, हाम्रो अगुवाहरूले गरेको कामहरू छ नि त, प्रमाणहरू छ नि त हामीसित। त्यसले गर्दाखेरि अर्थोडक्स चर्चभित्र रहन चाहिँ सबै कुरामा पूर्णतामा एउटा विश्वासी जीवनले जिउनु हो भन्न मलाई लाग्छ।
अन्त्यमा तपाईँलाई भन्न मन लागेको र मैले सोध्न छुटाएको त्यस्तो केही कुरा छ भने यस मिडिया मार्फत तपाईँले भन्न सक्नुहुन्छ।
मलाई खुसी लाग्यो यो मेरो दुई शब्द जसले सुन्नुभयो होइन। अनि छुट्न भन्दा पनि अब यी धेरै कुराहरू छ, हामीले बताएर साध्य पनि हुँदैन। यस्तो सञ्जाल अनि यस्तो एउटा बृहत संसारभित्र छौँ नि, यो कुरालाई हामीले विभिन्न क्षेत्रबाट हेर्दाखेरि यसलाई टुङ्गो लाउन गाह्रो समस्या ती कुराहरू होइन, तर हामीले बुझ्नुपर्छ स्पष्ट तरिकाले कि सत्यलाई सत्य भन्न सक्नु पर्यो,
एकदमै
साँचोलाई साँचो भन्न सक्नु पर्यो होइन। त्यस कारणले गर्दाखेरि अब अन्तिमको यी दिनहरू छ होइन, हामीले बुझेको कुराहरूमा अनि यो कुरा चाहिँ सत्य हो कि होइन भन्ने चाहिँ आफूलाई नै आफैले प्रश्न गरेर सोध्नुपर्छ। मलाई त्यो लाग्छ। म आफैलाई ठिक छैन, अरूले कसैले सोध्यो र म यो कुरा चाहिँ सही होला भनेर म अड्कलमा भनिदिन्छु भनेर त भएन नि त। त्यसले गर्दाखेरि यो सत्यतालाई अनि यो कुरालाई चाहिँ यसरी राखिएको छ मात्रै होइन कि हामीलाई इतिहासले नै बताएको कुराहरूद्वारा चाहिँ हामी यो कुरालाई नापतौल गर्न सकिन्छ।
अति व्यस्त समयका बावजुद पनि तपाईँले हाम्रो टिमलाई बिलिभर्स मिडियालाई यसरी समय दिनुभयो। आफ्नो समयको लागि तपाईँलाई एकदम धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यी सबै कुराहरू अब हजुरले जुन कुराहरू बताउनु भयो यो मौकाको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। बिलिभर्स मिडियाले जुन कुराहरू यसरी बेला बेलामा ल्याइराख्नुहुन्छ म सुन्ने गर्छु अनि मलाई पनि यो बोल्ने मौका दिनुभएको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, जय मसीह।
जय मसीह। हस् त, धन्यवाद।
बिलिभर्स मिडियामा आजको एपिसोडमा हामीले बिलिभर्स क्रिस्चियन चर्च इलामका आदरणीय फादर आदरणीय व्यक्तित्व पन्चकुमार राईसँग कुराकानी गऱ्यौँ, उहाँको जीवन गवाही सुन्यौँ र उहाँले सेवाकाई जीवनमा गरिरहनुभएका जति सङ्घर्षका कुराहरू छन्, आनन्दका कुरा छन्, ती सबै कुराहरू हामीले सुनेका छौँ। यदि तपाईँहरूसँग पनि यस्ता जीवन गवाही र ख्रिस्ट येशूसँग सम्बन्धित कुनै पनि कुराहरू छन् भने हामीलाई सम्झनुहोस्। हामी ती कुराहरू अरू मानिसहरूसँग पुर्याउँछौँ ताकि परमेश्वरको काम अरू ठाउँमा पनि होस्, सुसमाचार सबै ठाउँ सबै तरिकाले पुगेको होस्। आउने एपिसोडमा नयाँ व्यक्तित्वसँग नयाँ कुराकानी गर्नेछौँ। यस च्यानललाई तपाईँले लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। आउने एपिसोडमा हामी फेरि भेट्छौँ। जय मसीह।